यासा नगरपालिका छेन्च्याङ ग्राम अवस्थित विशुद्धि मार्ग अरण्यक विहारमा आयोजन गरिएको प्रथम बारको मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो। उपकारी अग्र महापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज चौथौँ दिनको धर्मदेशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशना कम्मसकत ज्ञान, नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान। कतिवटा ज्ञानले निर्वाण जाने? कतिवटा ज्ञानले निर्वाण जाने? पाँचवटा ज्ञानले। र अहिले भन्दै गरिएको कम्मसकत ज्ञान, अब त्यसलाई मात्रै लामो लिएर गएर भएन। हिजो कहाँनिर पुगेको थियो सम्झिनु भएको छ? हिजो कहाँनिर पुगेको थियो अरे? पानीमा पौडी खेल्न जान्ने र नजान्ने। र एक दिन त डुब्न पर्ने नै हो, एक दिन त डुब्न पर्ने नै हो। त्यसमा पौडी खेल्न जान्ने गहिराईमा डुबे तापनि उनी आत्तिन्नन्, किन आफूले जानेको विद्याले बिस्तारै किनार लाग्न सक्छन्। यदि नजानेका व्यक्ति पहिल्यै आत्तिन्छन्। त्यस्तै जब मृत्यु अवस्थामा पुग्दाखेरि धर्म केही पनि नजानेका, नबुझेका, आचरण नगरेका व्यक्तिहरू अन्तिम अवस्थामा आत्तिन्छन्। अब कहाँ पुगिने हो मरेर, के हुन्छ होला, अनि एउटा यताको यो संसार छोड्न पनि मन लागेको छैन, अनि उता के हुने हो, कहाँ पुगिने हो, आत्तिएका हुन्छन्। यदि पौडी खेल्न जान्ने व्यक्ति गहिराईमा डुबे पनि आत्तिँदैनन्, जानेका व्यक्ति अन्तिम अवस्थामा पुगे तापनि आत्तिँदैनन्। त्यसो हुँदा तपाईँ हामी अब त्यो अन्तिम अवस्था तपाईँ हामी सबै नै पुगिन्छ नि, पुगिन्छ कि पुगिन्न? को पहिला पुगिन्छ होला थाहा छैन, को पहिला को पछि थाहा छैन। त्यो अवस्थामा चाहिँ पुगिन्छ, तर पुग्दाखेरि आत्तिँदै जाने हो या नआत्तिकन धैर्य हिसाबले जाने हो, त्यो चाहिँ आफ्नो आचरण अनुसारले हुन्छ। र भगवानले मर्न डराउने व्यक्ति चार प्रकारका बताउनु भएको छ, नडराउने व्यक्ति पनि चार प्रकारका। तर म त्यतापट्टि लामो हुन्छ र म त्यसलाई लिन्न। छोटकरीमा मर्ने बेलामा अन्तिम अवस्थामा नआत्तिने व्यक्ति र आत्तिने व्यक्ति, आत्तिने व्यक्तिको गतिको टुङ्गो हुँदैन, विनिपातिक, जहाँ पनि गिर्न सक्छन्। नआत्तिने व्यक्ति गिर्दैनन्। त्यसकारणले तपाईँ हामी नआत्तिने हुनको लागि पौडी खेल्न जान्न पर्यो। जस्तै पानीको गहिराईमा डुबिन्छ भन्ने थाहा भएपछि तर्न जान्न पर्यो कि परेन? र हो त्यो तर्नको कसरी तर्ने भन्ने आज चाहिँ त्यसलाई पनि अगाडि बढाएर जान्छु। र कर्म हिजो अस्तिदेखिबाट भन्दै आइयो, कर्मको फल चाहिँ कसरी दिन्छ भन्ने कुरालाई म अलिकति त्यसलाई संक्षिप्तमा जानकारी गराएर अगाडि बढ्छु। अहिले विपत्ति धर्म कतिवटा छन् अरे? वैपाटिटया भन्न पाले विपत्ति दया लेवा, तम्फाटी दया विपत्ति सम्पत्ति। विपत्ति चार प्रकारका, सम्पत्ति पनि चार प्रकारका। विपत्तिको विरोध सम्पत्ति, सम्पत्तिको विरोध विपत्ति। र कर्मले तपाई हामीले गरिएका कर्महरू जति जति कर्महरू भएर गएका छन्, अपरापरीय कर्महरू, अनवतक संसारदेखिका कर्महरू, ती कर्महरूले सम्पत्ति र विपत्तिलाई हेरेर फल दिन्छन्। सम्पत्ति र विपत्ति। सम्पत्ति भनेको राम्रोले परिपूर्ण भएकोलाई सम्पत्ति भन्छ। विपत्ति भनेको नराम्रोलाई विपत्ति भन्छ। नराम्रोलाई के भन्छ? सम्पत्ति भनेको के हो? राम्रोले परिपूर्ण भएकोलाई सम्पत्ति। हुन त अब धेरै जसोले लोकमा चलन भइरहेको सम्पत्ति भनेपछि नै धेरै जसोले केलाई लिन्छन् भन्दा धन पैसालाई, धन सम्पत्ति। त्यति एउटालाई मात्रै होइन, सम्पत्ति चारवटा छन्। सम्पत्ति कतिवटा छन्? कालोपदीप योगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कम्ममागम पच्चति। कम्ममागम पच्चति। कर्मको फल कसरी आउँछ भन्दा अरे कालो पदीप योगानम, काल पदीप भनेको उपधि, अनि योगानम प्रयोग, गति। सम्पत्ति कतिवटा? चारवटा। विपत्ति कतिवटा? विपत्ति धर्म कतिवटा अरे? चारवटा। चार विपत्ति के के हुन्? अघि भनेका सम्पत्तिलाई विपरीत बनाइदिनुहोस्। काल, उपधि, प्रयोग अनि गति, यिनी विपत्ति चारवटा। सधैँ ओकास वन्दनाहरूमा सुनिराख्नु भएको छ होला। विपत्ति दया लेबा भन्दै, व्यातना दया ngaवा, व्यसन धर्म, पाँचवटा विपत्ति, चारवटा। ती विपत्ति के हो त भन्दा कालो पदिप योगानम गतिया च यथारहम। काल विपत्ति के काला बिग्रिनु, उब्रियो राम्रो छ या नराम्रो छ लोकमा भनाइ छ कि छैन? उपधि भनेको वर्ण रूपलाई भनेको भयो। यो उपधि भनेको के हो? अहिले सुन्यो। उपधि जस्तै वर्ण राम्रो, रूप राम्रो, त्यसलाई उपधि भनिन्छ। उपधि राम्रो भएको र उपधि नराम्रो भएको, र उपधि नराम्रो भएकोलाई उपधि विपत्ति भन्छ। भन्नुभयो नि, जन्मै आफ्नो अङ्ग राम्रो भएको छैन, उपधि एउटा मनुष्यको अङ्गमा परिपूर्ण छैन या विरूपको छ भनेदेखि उपधि विपत्ति। कालो पदीप योगानम प्रयोग। प्रयोग भनेको धेरै जसो म्यानमारमा पयोगा भन्ने गर्छ। पयोगा भनेको के हो? धेरै जसो पयोगा भन्दाखेरि कुनै बिमार लागेको हो कि भन्ने त्यता जान्छ, होइन। प्रयोग भनेको काम गरेकोलाई भन्छ, काम गरेकोलाई प्रयोग भन्छ। जस्तै प्रयोग विपत्ति भनेको अजातशत्रु पिता मारेको कर्म भयो, प्रयोग विपत्ति भए। भगवानले अजातशत्रुलाई सामान्य फलसूत्र देशना गरिदिनु भयो। देशना गरिदिँदाखेरि त्यो भालाले रोपे जस्तो पीडा चाहिँ उहाँलाई कम्ती भयो, तर ज्ञान पाउन सक्ने क्षमताका थिए, ती हेतुका व्यक्ति हुन्।
भगवानले अजातशत्रु बिदा भएपछि यो बेलामा अजातशत्रुलाई पिता मारेको कर्म थिएन भने यतिखेर नै दृष्टि विचिकित्सा शुद्ध गरेर श्रोतपन्न ज्ञानमा पुग्ने थिए भन्नुभयो। श्रोतपन्न ज्ञानमा पुग्न सक्ने क्षमताका व्यक्ति हुन्, तर पहिल्यै प्रयोग विपत्ति भइदियो, पिता मारेको कर्म भयो। के कर्म भइदियो? पिता मारेको कर्म। जस्तै निर्वाण पाउन सक्ने पारमी पनि छ, ती हेतुको पुद्गल पनि हो, धर्मलाई गम्भीर चिन्तन गर्न सक्ने ज्ञान पनि छ, तर आचरण छैन, धर्ममा त्यति ध्यान छैन, धर्म आचरण छैन भने प्रयोगको कमजोरताले निर्वाण पाउने व्यक्तिले पनि पाउन सक्छ त? त्यसो हुँदा प्रयोग विपत्ति। प्रयोग भनेको काम, आफूले गरेको काम, त्यसलाई प्रयोग भनिन्छ। अनि नम्बर 4 मा गति विपत्ति। गति विपत्ति, यिनी विपत्ति चारवटा हुन्। सम्पत्तिमा पनि कालोपदीपयोगानम गति याच यथारम, काल सम्पत्ति, उपधि सम्पत्ति, प्रयोग सम्पत्ति, गति सम्पत्ति, सम्पत्ति चारवटा। तपाई हामीले गरेका कर्म पूर्व पूर्वमा हेर्ने हो भने अकुशल कर्म पनि कति छन्, कुशल कर्महरू पनि छन्। भन्नुभयो नि, कुशल कर्महरू पनि छन्, अकुशल कर्महरू पनि छन्। अब धेरै अकुशल भएमा कुशल कर्म त थोरै छन्। अनि यिनी कर्महरूले फल दिनको लागि हो, यिनी सम्पत्ति र विपत्ति, सम्पत्ति र विपत्ति हेरेर फल दिन्छन् अरे।
हस् भन्थे।
विपत्ति कालमा सम्पत्ति कर्मले फल दिन अनुकूल पर्दैन,
पाउँदैन।
भन्नुभयो नि।
हस् भन्थे।
विपत्ति अवस्थामा सम्पत्ति भनेको राम्रो, विपत्ति भनेको नराम्रो।
नराम्रो।
विपत्ति अवस्थामा सम्पत्तिले फल दिनलाई कमजोर हुन्छ, किन भन्दा विपत्तिले रोकेको हुन्छ।
कमजोर हुन्छ।
सम्पत्ति अवस्थामा विपत्ति कर्मले फल दिनलाई कमजोर हुन्छ, किन सम्पत्ति अवस्थामा सम्पत्तिले रोकेको हुन्छ।
हस् भन्थे।
र कर्मले पनि सम्पत्ति विपत्ति अनुसारले कर्मलाई फल दिने मौका लाग्दै जान्छ। जस्तै काल सम्पत्तिमा सम्पत्ति कर्महरूलाई फल दिने मौका, राम्रा कर्महरूलाई मौका धेरै लाग्छ। यदि देशकाल परिस्थिति सबै बिग्रेको अवस्थामा हो भने नराम्रा कर्महरूलाई फल दिने मौका धेरै हुन्छ।
धेरै हुन्छ।
राम्रो वर्ण, उज्यालो अनुहार, राम्रो अनुहार भएका व्यक्तिलाई पनि अरे त्यो अनुहार रूप वर्णले पनि कुशल कर्मलाई स्वागत गरेको हुन्छ।
हस् भन्थे।
कोही राम्रो वर्ण भएका कसैलाई देख्दाखेरि देख्दै माया लाग्दा पनि देखिन्छन् कि देखिन्नन्?
देखिन्छ।
देख्दै माया लाग्दा पनि देखिन्छन्।
हस् भन्थे।
कसैलाई देख्दै रिस उठ्दा पनि देखिन्छन्। आफूमा केही बिराएको छैन तापनि ए फल्नालाई उसको अनुहार देख्दै मलाई रिस उठ्छ हो किन हो को नि भन्ने पनि छन् नि कति। कसैलाई देख्दै माया लाग्दो, आफ्नै मान्छे हो कि आफ्नै हो कि जस्तो माया लाग्दो पनि देखिन्छ। त्यो वर्ण अनुसारले अब आफूलाई माया लाग्दो व्यक्ति र रिस उठ्दो व्यक्ति दुईटालाई देखियो भने सहयोग गर्न गइयो भने कसलाई गइन्छ? माया लाग्दोलाई सहयोग गर्न गइन्छ। माया लाग्दा जस्ता व्यक्ति घर आयो भने पनि ए आऊ बस, आउनु बस्नुहोस् भनेर के खानुहुन्छ के गरिदिने। अलि रिस उठ्दा देख्दै रिस उठ्दा खाले घर आयो भने आऊ बस होइन नदेखि चाहिँ गर्न पुगिन्छ। त्यही भएर वर्णले पनि कर्मलाई तानेको हुन्छ। वर्णले पनि केलाई तानेको हुन्छ? गरिबको घरमा जन्मेर रूप वर्ण राम्रो भएका उपासिकाहरू महाजनका छोरा माग्न आउने पनि हुन्छ कि हुन्न?
आज गरे भोलि महाजन, त्यो वर्णले पनि फल दिन्छ अरे। र राम्रो वर्ण छ भने राम्रा कर्महरूलाई फल दिने मौका धेरै हुन्छ। जस्तै मल्लिका रानी, मल्लिका रानी भन्ने पहिला विवाह नगर्दै उनी मामुली व्यक्ति हुन्, यसो फुलहरू के बजार बेचेर खाने व्यक्ति हुन्। जब कोसल राजाले देख्दाखेरि उनको वर्णमा आकर्षित भए, विवाह गरे। विवाह गर्ने बित्तिकै उनी के भइन्? रानी। अनि रानीबाट पनि अग्रमहिषीमा पो पुगिन्, रानीहरूभरिमा अधिकार हुने, किन उनको वर्णले। त्यो वर्णबाट पनि फल दिनलाई सहयोग हुन्छ। वर्ण बिग्रेको छ भने बिग्रे अनुसारको अकुशललाई मौका हुन्छ। त्यस्तै प्रयोग आफ्नो काम गल्ती भयो भने जुन पाउन पर्ने ज्ञान पाउन सकिन्छ त? प्रयोग बाटो नै गल्ती भयो, बाटो गल्ती भयो, निर्वाणको इच्छा त छ तर आचरण गल्ती भयो, प्रयोग विपत्ति भइदियो भने निर्वाण पाउन सकिन्छ त? ती प्रयोग विपत्ति भएका व्यक्तिहरूलाई दुःखो अनरियो अनर्थ संहितो, धर्मचक्रमा आउँछ नि, दुःखो अनरियो अनर्थ संहितो। प्रयोग गल्ती भयो, आचरण गल्ती भयो, निर्वाण जाने बाटो छ एकातिर, निर्वाणको खोजी गरेर लागेका छन् अर्को बाटो, अनि जति दुःख गरे पनि दुःख गरे अनुसारको कुनै फल छैन, छ त? ती व्यक्तिमा पारमी हुन्छ कि हुन्न? निर्वाण प्राप्तको लागि भनेर आचरण गरेका छन् दुःखबाट पार हुनलाई, बाटो गल्ती भइरहेछ, बाटो गल्ती भइरहेछ, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गरेका छन् भने ती व्यक्तिमा निर्वाण पाउन त सक्दैनन्। पारमी बन्छ कि बन्दैन? निर्वाण प्राप्त हुनको लागि पारमी बन्छ कि बन्दैन होला? यो जग्गामा तमहरूले जानी जानी अल्मलिनु भएको, मेरो सोधाइ नै अलिकति अलमल हुने जस्तो सोधाइ भयो नि त। तमहरूले धर्मचक्र उच्चारण गर्नुहुन्छ होइन? यो चायम अत्त किलमथानुयोगो दुःखो अनरियो अनर्थ संहितो। यो च जुन व्यक्तिले अयम यस प्रकारले अत्त आफू आफूलाई किलमथा दुःख कष्ट दिएर अनुयोगो आचरण गर्दछ भने त्यो आचरण दुःख दुःख मात्रै हो अरे। अनरियो आर्य हुने मार्ग होइन, अनर्थ संहित हो, अनार्थ बेकारको भइदियो अरे। कुनै आर्य हुनलाई सहयोग पनि छैन, सहयोग नै नभएपछि पारमी भयो त। तर ती व्यक्तिलाई चाहिँ भगवानले हिनो गम्मो भन्नु भएन। कामगुणमा चुर्लुमा डुब्नेलाई चाहिँ भगवानले हिनो गम्मो भन्नुभएछ। उनी त जे भए पनि आचरण त गरेका हुन् नि, बाटो गल्ती भएको। कामगुणमा चुर्लुमा डुब्नेलाई चाहिँ यो चायम कामेसु कामसुखल्लिक नुयोगो हिनो गम्मो पोथुजनीको अनरियो अनर्थ संहितो। यो चायम जुन व्यक्ति कामेसु पञ्च कामगुणहरूमा, कति कामगुणहरूमा? पञ्च कामगुणहरूमा काम इच्छामा तानिएको हुनाले, पञ्च कामगुणमा काम इच्छा गरेर तानिएको हुनाले अरे। जस्तै रूप हेरेर अघाइयो भन्ने छ, तमहरू रूप हेरेर अघाउनु भएको छ? अघाउनु भएको छैन नि। नौलो नौलो अझै हेर्न मन लागिरहेको हुन्छ, नौलो नौलो हेर्न मन लाग्छ कि मन लाग्दैन? कहिलेकाहीँ यहाँ किचनमा आउँदाखेरि किचनमा अब काम अलिअलि भ्याइसकेर काम अलिकति कम्ती भएको बेलामा पुरा चुपचाप छन्, योगी जस्तै नि।
हल्ला कतै केही छैन, चुपचाप छन्, सबै टाउको यसो भएको हुन्छ। अरे वयाउसाहरू पनि बहुत ध्यानमा हुनुहुन्छ, मन त खुसी भएको नि त। अनि नजिक आएर हेर्दाखेरि त यहाँ रहेछ नि त अर्को, बुझ्नुभयो नि। अलिकति फुर्सद भए पनि यहाँ के छ, अझै पल्टायो, नयाँ के आउँछ, अझै नयाँ के आउँछ, हेरेर अघायो भन्ने छ, कहिल्यै अघाइँदैन। यिनी आँखा एक घन्टा आँखा चिम्म गरेर बस्दाखेरि त कति मन फटफटेको हुन्छ। हेरेर बस्ने भने मन हल्लिन्छ, हल्लिन्न नि, पुरा ध्यान लागे जस्तो हुन्छ। यो चायम कामेषु रूप कामगुण शब्द कामगुण, शब्द कामगुण। कतिपय त्यो शब्द स्वर ध्वनिमा पनि तानिरहेका हुन्छन्। कतिपय हिँड्दा हिँड्दै पनि कानमा बुझो लगाएर हिँडेका हुन्छन्। यसो बोलो अलि परबाट बोल्दाखेरि सुन्दैनन्, नजिक गएर कोही बेलामा हातले यसो तानेर बोल्न पर्छ, आफ्नै धुनमा छन् नि त। र कान पनि कहिले तृप्ति भयो भन्ने छैन। अब त धेरै सुन्ने हो भयो, केही पनि सुन्न नपरे हुन्थ्यो भन्ने छ त। अझै सुनौँ, अझै नयाँ के छ, अझै नयाँ के छ, देख्न पनि अझै देखौँ, अझै नयाँ के देख्न पाइन्छ, अझै नौलो नौलो के छ, कहिल्यै तृप्ति छैन। गन्ध बासनमा पनि, स्वादमा पनि, यो कस्तो छ, यो कस्तो छ, यो त के खाले नै मिठो पनि रहेनछ हो र, खोइ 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 त्यही पनि खान मन लाग्यो। मिठो छैन भन्नेले पनि चाखी हेरौँ चाखी हेरौँ तान्छ कि तान्दैन? र मिठो हो भने त झन् कति तान्छ भन्नै परेन। र रूप, शब्द, गन्ध, रस, स्पर्श, स्पर्शमा तान्नेको पनि आफ्नो उमेरभरि तान्ने र कहिले पनि तृप्त हुँदैन। र यसरी पञ्चकाम गुणमा तानिने व्यक्ति अरे आज भने पञ्चकाम गुणमै रमाएको छ। अनि त्यो काम गुणको लागि अलिकति धन सम्पत्ति हुने भने त घर पनि राम्रो बनाउन सक्छु, घरमा सबै थोक तन्ज मन्ज पुरा गर्न सक्छु, चाहिएको पनि नयाँ नयाँ चिज राख्न सक्छु भनेर त्यही धनको लागि बारम्बार लम्किन पर्यो कि परेन? यो चायम कामेषु काम सुखल्लिक नुयोगो, काम सुख, काम सुखमा, कामगुणको सुखमा टिभी हेरेर, भिडियो हेरेर, के हेरेर, के सुनेर, गन्ध, बासन, स्पर्श हो, यिनमा मग्न भएर समय बिताउने, यिनै कामगुण पाउनको लागि अरे ती सुख अल्लिक आसक्ति भएर अरे, अल्लिक भनेको के हो? आसक्ति भएर अनुयोग हो, अझै पाउनको लागि प्रयोग गरिराख्ने, अझै पाउनको लागि बल गरिरहने हो। यस्ता व्यक्तिको चाहिँ यिनलाई चाहिँ भगवानले हिनो गम्मो पोथुजनीको अनरियो अनर्थ समित हो। हिनो, अब ती व्यक्ति एक दिनभन्दा एक दिन उमेर मात्रै बढ्दै जान्छ, राम्रो जति सबै घट्दै जान्छ, बढ्दो छैन। उमेर चाहिँ बढ्दै गएको छ, तर जुन मनुष्यमा हुने राम्रा गुण तत्त्वहरू चाहिँ घट्दै गएको छ। घट्दै गएको छ भन्दा अब मनुष्यमा हुनपर्ने राम्रा तत्त्वहरू वीर्य राम्रो हुन पर्यो, सती राम्रो हुन पर्यो, समाधि राम्रो हुन पर्यो, प्रज्ञा श्रद्धा राम्रो हुन पर्यो, यिनी राम्रो हुन पर्ने हो। तर गर्दा गर्दै वीर्य पनि कमजोर हुँदै गयो, सती होस पनि कमजोर हुँदै गयो। अहिले भर्खरै भन्यो भर्खरै भुलिन्छ, अहिलेको अहिले भुल्न पुगिन्छ। पहिला पहिला सानसानामा एक पालि सुनेपछि मलाई दुई पालि सुन्न पर्दैन भन्ने व्यक्तिहरू अहिले त्यही कुरा 10 पालि सुन्दा पनि एक दिनभन्दा एक दिन कमजोरतिर गयो नि त, भन्नुभयो नि, कमजोर हुँदै गयो, वृद्धितिर गएन। हिनो गम्मो पोथुजनीको गम्मो अरे गाउँघरमा खेती किसान गरे, अनि बेलुका आए, बेलुकाको छाक खाए, एउटा ठुलो घर कहाँ छ जम्मा भए, मादल बजाउने के के छन् बजाए, गाए, उफ्रे, एकछिन रमाइलो गरे, आए, सुते, जुरुक्क उठे, अनि उठेर के काम गर्नु छ गरे, यता पकाउनेले तयार बनाए, खानु खाए, अनि फेरि काममा लागे, अनि दिनभरि काम गरे, बेलुका आए, काममा अब थकान भएर आएका हुन्छन्, आएर के छ खानेकुरा खाए, अनि खाइसकेर सुत्नभन्दा अगाडि एकछिन फेरि रङ्गीचङ्गीतिर बजाउने गाउनेतिर लागे, अनि सुते। फेरि अर्को दिन पनि त्यही गर्दा दिन बित्दै गयो, उमेर सकिँदै गयो, फाइदा के आयो? केही पनि भएन। भन्नुभयो नि। अहिले भगवानको शासन भएको बेलामा पनि त्यस प्रकारले दिन बिताउनेमा पुग्छ कामगुणमा डुबेको व्यक्ति। पोथुजनको दिन प्रतिदिन क्लेश मात्रै बढ्दै जान्छ, क्लेश मात्रै बढ्दै जान्छ, ज्ञान चाहिँ कमजोर हुँदै जान्छ। जस्तै कामसूत्रबाट भन्ने हो भने गवामुवा सिंगिनो सिंहम वढ मानस वढति एवं मन्दस पोषस बालस अभिजानतम बियो तणहा पिपासा च वढ मानस वढति। गवम वा सिंगिनो सिंहम, गवम वा गाईको सन्तान, गाईका सन्तान के हुन्? बाछा। गाईका सन्तान के हुन्? बाछा। देख्नुभएको छ नि, ती बाछाहरू, ती साना बाछाहरू अब त्यो बाल्यकालदेखिबाट आमाको दुध खाएर हुर्किन्छन्, अनि दुध खाँदै जान्छन्। बाछा अब दिन प्रतिदिन बढ्दै आउँछ, दुधबाट अनि घाँस खान जान्दछन्, बाछा बढ्दै आउँछन्, अनि बाछाको सँगसँगै सिङ पनि पलाएर आउँछन्। अनि एक दिनभन्दा एक दिन बढ्दै जान्छ, सिङ बढ्दै जान्छ अरे। त्यो सिङ कतै काम लाग्दैन, न कसैले त्यसलाई पकाएर खान्छन्, न कतै काम लाग्छ। काम नलाग्ने सिङ मात्रै बढ्दै आउँछ। त्यो सिङले के गर्छ भन्दा उसलाई अर्कोलाई देख्दाखेरि त्यसलाई हिर्काम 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 अहङ्कार बढाइदिन्छ। के बढाइदिन्छ? त्यस्तै गवामुवा सिंहिनो सिंहम वढ मानस वढति, गाईको बाछालाई जति पालन पोषण गर्दै गए तापनि अरे सिङ मात्रै त्यसको बढ्दै जान्छ। कतै काम नलाग्ने सिङ झन् उसलाई अहङ्कार बढाइदिएर अरूसँग झगडा गर्नेतिर मात्रै डोराउँछ। एवं मन्दस पोषस बालस अभिजानतम, एवं यस्तै प्रकारले नै मन्द ज्ञान कमजोर भएर कामगुणमा मात्रै चुर्लुम्म डुब्ने व्यक्तिहरूलाई, पोष सही कुरालाई राम्रो विवेक नगर्ने व्यक्तिहरूलाई, एवं मन्दस पोषस बालस बाल मूर्ख जनहरूको लागि औ राम्रो काम गर्न जाम है तिमीहरूले गर, आफूले पाप पनि गरिएको छैन, धर्म पनि चाहिँदैन भन्ने व्यक्ति पनि छन् नि कति। धर्म चाहिने पापीलाई हो, हामीले त पाप पनि गरिएको छैनौँ भन्छन् कि भन्दैनन् कसै कसैले। तर भइरहेको भित्रको पापलाई देखेछन् त, यो लोभ पाप हो, यो द्वेष पाप हो, यो मोह पाप हो, यो अहङ्कार पाप हो, देखेछन् त। हो यो लोभ, द्वेष, मोह, अहङ्कार यिनी सिंह जस्तो दिन प्रतिदिन बढ्दैछ, कतै राम्रोमा काम लाग्छ, अहङ्कार मात्रै बढेको छ। त्यसो हुँदा यस्ता मन्द व्यक्ति, पोष व्यक्ति, बाल व्यक्तिहरूको पनि यही क्लेश मात्रै बढिरहेछ अरे।
भियो तणहा पिपासा च वढ मानस वढति। भियो तणहा पिपासा च, तणहा पिपासा अरे पिपासा भनेको प्यास, तिर्खाएको, पानी प्यास लाग्यो भनिन्छ हैन। पानी धेरै प्यास लागेको बेलामा पानी कहाँ पाम कहाँ पाम, कहिलेकाहीँ उस्तै पऱ्यो। पहिला पहिला जङ्गलमा पानी नपाएर हिलो पानी छ भने पनि अलिअलि त्यसलाई पन्साएर भए पनि पिउँछु, जस्तो भए पनि अलिकति भए पनि पिउँछु। धेरै प्यास लागेपछि हुन्छ कि हुन्न? हो त्यस्तै प्यास अरे। अहिले त्यो व्यक्तिलाई चाहिँ के को प्यास भन्दा भियो तणहा पिपासा छ। भियो भनेको धेरै, तणहा पिपासा अरे तणहा लोभको प्यास। आज पनि चाहियो, यो पनि चाहियो, ऊ पनि चाहियो। ए कहाँ कसले त घर कति खर्च गरेर बनाएछ नि, हो मैले पनि बनाउँछु भन्दा भन्दै मैले पनि बनाउँछु, कोसिस गर्छु, अझै मलाई काम गर्न छ, कोसिस गर्न छ, चाहिएराखेको छ, दिनौँ चाहिएको छ कि छैन? अहिले यहाँ अब त मलाई केही चाहिन्न, पुरा भयो भन्ने कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न। कोही कोही कुरा गर्ने त हुनुहुन्छ, कोही कोही अब कुरा गर्ने, अब त उमेर पनि भयो, बुढी भइयो, अब केही चाहिएन, अब उनीहरूको लागि भए भयो, मलाई केही पनि चाहिएन भन्ने व्यक्तिलाई त्यसो त्यो घाँटीमा भएको त्यो पहेँलो डोरी मलाई दिनुहोस् न भनी हेर्नुहोस् त के गर्छन्? केही पनि चाहिएन भनेबाट त थपक्क खोलेर दिए हुन्छ नि, दिन सक्छन्? मैले लिन्छु भनेर जबरजस्ती गर्नुहोस् त रिसाइहाल्छन् नि, दिन सक्छन्? त्यो केही पनि चाहिएन मुखले भन्न सजिलो छ, साँच्चैमा त चाहिराखेकै छ। आठानीको छ भने एक टिकलको चाहियो, एक टिकलको छ भने अझै चाहियो, त्यहाँ भएन भने घाँटीमा पुग्यो भने कानलाई चाहियो, अझै चाहिराख्छ। त्यही भएर यो तणहाको प्यास मात्रै दिन प्रतिदिन बढेको बढेछ। न यो तणहा कतै काम लाग्छ, न यो तणहाले कतै कल्याण गर्छ। गोरुको सिङले कतै काम लाग्दैन, कतै कल्याण गर्दैन। त्यस्तै जस्तो यो तणहाले पनि कतै कल्याण गर्दैन, तर उमेर बढ्दै जान्छ, तणहा पनि बढ्दै गएको छ। बुझ्नुभयो नि? तणहा पनि बढ्दै गएको छ। र हो यसरी क्लेशको वशमा परिसकेका व्यक्तिहरूमा आफ्नो आचरण सही सम्पत्ति हुन्छ त? प्रयोग सम्पत्ति नै भएन। प्रयोग सम्पत्ति भएन भने प्रयोग के भइरहेछ? विपत्ति। प्रयोग के भइरहेछ? विपत्ति कालमा नराम्रा कर्मलाई फल दिने मौका धेरै हुन्छ। भन्नुभयो नि? यदि अहिले यसरी दिनौँ यहाँ बिहारमा ध्यान शिविरमा सेवा गर्नेले गरिरहनु भएको छ, दानीदाताहरूले दानबाट पुण्य प्राप्त गरिरहनु भएको छ, आचरण गर्ने व्यक्तिहरूले आचरण गरिराख्नु भएको छ, कतिपयले आफूले स्वयं आचरण गर्न नसके पनि यही आचरणलाई हेरेर खुसी हुन सक्ने पनि हुनुहुन्छ। हो यो कुशल चेतना भइरहेको बेलामा प्रयोग सम्पत्ति भइरहेको छ। प्रयोग सम्पत्तिमा पुण्य कर्महरूलाई फल दिने मौका धेरै हुन्छ। प्रयोग विपत्ति छ भने अकुशललाई फल दिने मौका धेरै हुन्छ। कालोपदिपयोगानम गति याच यथारहम। अब अन्तिममा गति, जन्म गति, गति अरे जन्म गति अनुसारले पनि कर्मले फल दिने हुन्छ। अहिले अब मनुष्य गतिमा छौँ हामी। अहिले हामी मनुष्य गतिमा भएको हुँदाखेरि यो शरीर विपाक शरीर हो नि त। यो शरीर के शरीर हो? यसलाई कुशल विपाक भन्ने कि अकुशल विपाक भन्ने? यो के विपाक हो? कुशल विपाक हो नि त। पुण्याभि संखारले मिलेको हो नि त। कुशलको विपाक हो। र कुशलको विपाक शरीर भएको हुनाले अहिले यहाँ जति चल्छन् नामरूपहरू यिनी कुशलको विपाकबाट उत्पत्ति भएर आएका हुन् नि त।
तपाई हाम्रो माताको गर्भवासमा पहिलो प्रतिसन्धिमै उत्पत्ति भइएका नामरूपहरू हृदय वस्तु रूप भयो, काय रूप भयो, भावरूप भयो, अनि पटिसन्धि विज्ञान हो। यिनीहरू पूर्वको कर्म अनुसारले कुशल कर्मले उत्पत्ति भएको। त्यहाँबाट भवङ्गको लहर जति छन् त्यही आरम्भमा त्यही कुशल विपाकबाट भइरहेका छन्। हो, यो कुशल विपाक भएको ठाउँमा चार अपायमा फल दिने जस्ता अकुशल कर्मले फल दिन हुँदैन, फल दिन पाउँदैन। पूर्व जन्ममा, पहिला पहिलाका जन्ममा हामीले गरेका पाप कर्म पनि अनन्त छन्, तर फल दिने बेलामा पुण्यले